केपी शर्मा ओलीलाई कसरी स्मरण गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, उहाँ कस्तो व्यक्ति हो?
म जहिले पनि एउटै प्रकारले सम्झिन्छु। केपी ओलीका बारेमा मैले पहिले पनि भनिसकेको छु, उहाँको व्यक्तिगत आचरण स्वभावहरूको बारेमा मैले केही टिप्पणी गर्नु छैन। दुनियाँले गरिराखेका छन्, दुनियाँले सुनिराखेका छन्, मेरो पनि आफ्नो निश्चित धारणा होला। तर उहाँले पदीय जिम्मेवारी लिएपछि गरेका कामहरूमा नेपाली राष्ट्रियतालाई मजबुत बनाउने ठाउँमा योभन्दा बढी बिग्रिन नदिनका लागि केपी ओलीको नेताहरूमध्ये एकल योगदान हो। धेरै ठाउँमा बिग्रिन खोजिसकेका थियो, खास गरी नेपाली राष्ट्रियताको मामिलामा उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। नेपालको इतिहास नेपाल रह्यो भने पछि उहाँको उच्च मूल्याङ्कन हुन्छ। अहिले हामी त्यो उहाँ चाहिँ नि खेदिनुभयो, पराजित हुनुभयो, अहिले ओह्रालो लागेको बेला छ भनेर हामीले उहाँको बारेमा नेगेटिभ टिप्पणी गरिराख्नु पर्दैन। अहिले हामीले केपी ओलीलाई सम्झिनु पर्ने तपाईँ क्या उहाँको कारणले भएको होइन।
उहाँकै कारण 23 र 24 गतेको घटना भयो, भदौ 23 र 24 गते।